व्यवसाय फटा होइन। र अर्को कुराको के चेतावनीसम्म पनि दिन चाहन्छु भने, यदि मोबाईल व्यवसायीले मोबाईल फोनको लक खोलिदिएन भने राज्य निकायले चाहेर पनि त्यो फोन भेट्न सक्दैन। यो पनि कुरा अवगत र धारणा रहोस्। हामीले सहजीकरण गरिदिरहेको हो, हामीले त कानुनलाई सपोर्ट गरिदिरहेको हो, कानुनलाई चाहिँ तपाईँको भेटाउने आधारहरू तय गरिदिरहेको हो। जब न लक खोलिन्छ तब न अर्को व्यवसायले, अर्को तपाईँको उपभोक्ताले सिम हालिदिन्छ, तब न तपाईँको ट्र्याकिङ सिस्टम हुन्छ। जब हामीले लकै खोल्दैनौँ भने कसरी ट्र्याकिङ हुन्छ सिम? यो पनि बुझ्न जरुरी छ। यो कुरालाई पनि स्मरण गराउँदै बुझाउँदै आइरहेको कुरा छ। एउटा एनटीको रेट कति छ बजारमा आज? 26,000 MRP छ। गरी खा भनेर दिएको हो क्या त्यो व्यवसायीलाई। अनि तपाईँ हामीले टिकटकमा त्यसरी एडभर्टाइज गरेर सुहाउँछ, तपाईँ हाम्रो नैतिकताले दिन्छ, अनि मार्जिन पुगेन भनेर हिँड्ने तपाईँ हामी अलिकति नैतिकता पनि रहनु पर्यो र संस्थाले कारवाही पनि गरोस् त्यस्तो विषयमा। हिजो लाइभ केस भेटाउनु पनि अल्टिमाको 360को हालत पुलिस प्रशासनले लिएर जान बाध्य भयो नि। यहाँ छन् राज्य निकाय छन्, ट्याक्स भ्याट तिरेको छ कि छैन साथीहरू, तुरुन्त राज्य निकायलाई फोन गरेर सूचना गरिदिनुहोस्। यदि तपाईँको के अरे आफ्नो मूल्यभन्दा मुनि कसैले प्राइस बिगारेर बेच्छ भने तुरुन्त फोन गरिदिनुहोस्। यहाँ तपाईँको भन्सार विभाग छ, आन्तरिक राजस्व विभाग छ, कार्यालयहरू छन्, यहाँ जिल्ला प्रशासनमा सबै चिजहरू छन्। तुरुन्त नोटिफिकेसन पठाइदिनुहोस्, जानकारी दिनुहोस्। जे मन लाग्यो त्यही गर्न मिल्छ। एउटा व्यवसायीले एडभर्टाइजको सिलसिलामा तपाईँको आफूलाई मन लाग्ने कुरा गर्न मिल्छ, सम्पूर्ण व्यवसायलाई असर पार्ने काम गर्न मिल्छ, आम उपभोक्तालाई त्रसित र भ्रामित पार्ने काम गर्न मिल्छ, नचाहिने काम गर्न मिल्दैन नि। र यदि कोही पनि व्यवसायीले नचाहिने काम गर्दै हुनुहुन्छ भने त्यसलाई सतर्कता गराउनु सर्वप्रथम। म यो पनि हामीलाई हाम्रो महासङ्घले त्यो एरिया त्यो सम्बोधन गर्नलाई अप्ठ्यारो परिस्थिति थियो। तत्पश्चात हामीले सातै प्रदेश र विभिन्न जिल्लामा संस्था विस्तार गर्ने आवश्यकतालाई महसुस गरेर देशैभरि एउटा अभियानको रूपमा हामी महासङ्घ स्थापना गर्नका लागि लागि पर्यौँ र उक्त लागि पर्ने एउटा संस्थापक संस्था यो भक्तपुर मोबाईल व्यवसाय सङ्घ पनि हो। यसलाई म त्यो अर्थलाई पनि म माया प्रेम दिन चाहन्छु। सर्वप्रथम म महासङ्घको एउटा अभिन्न अङ्ग पनिको रूपमा पनि मैले बुझेको छु, त्यसलाई पनि म स्मरण गराउन चाहन्छु सर्वप्रथम। र अर्को कुरा के भन्न चाहन्छु भने, धेरै जिल्लामा जाँदाखेरि साथीभाइलाई कस्तो लाग्छ भने महासङ्घले के गर्यो त, संस्था त जन्म्यो, के भइरहेछ, कहाँ पुगिरहेछ प्रक्रिया भन्ने कुरा तपाईँहरू सबैजनालाई एउटा मनको खुल्दुली हो। यो के भइरहेछ त संस्थामा, कहाँ पुगिरहेछ, के गरिरहेछ, सबैलाई मनको खुल्दुली लागिरहेको छ आजसम्म। म तपाईँलाई डिटेलमा केही कुराहरू यस विषयमा म केही कुराहरू जानकारी गराउन चाहन्छु। जस्तो कुनै पनि सङ्घ संस्था स्थापना गर्नलाई कम्तीमा पनि तपाईँको केही समय लाग्छ। हामी पनि एउटा कार्य समिति भइराख्दाखेरि हामी पनि एउटा व्यवसायी वर्ग हौँ। हामीले पनि आफ्नो व्यवसायलाई थाती राखेर हिँडेका हुन्छौँ। त्यो कुरा सर्वप्रथम मनन गर्न जरुरी छ। आज तपाईँहरूको यस मासमा उपस्थितिको सङ्ख्यालाई अनुमान गरिरहेको छु म यहाँ बसेर। तपाईँहरू व्यवसाय यति मात्रै हो त भक्तपुर जिल्लामा? पक्कै पनि होइन होला नि। तर यो व्यवसायको पीडा, आफ्नो व्यवसाय छोड्न अत्यन्त गाह्रो छ, महसुस हामीले पनि बुझेका छौँ यो कुरालाई। यो एकजुट बनाउन एकदम अपरिहार्य जरुरी छ, तैपनि हामी चाहँदा चाहँदै पनि सकिरहेका छैनौँ। अगाडि हाम्रो भक्तपुर जिल्ला उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यूले यही कुरालाई संस्था जन्माउनु ठुलो कुरो होइन, संस्था चलाउनु पनि ठुलो कुरो हो है भनेर एउटा अवगत गराउनु भएको वास्तविकता हो। यो पीडा साँच्चीकै संस्थापकजीलाई साँच्चीकै बुझेका हुन्छन्। म पनि एउटा महासङ्घको संस्थापक अध्यक्षको नाताले मैले पनि यो रूपलाई भित्री रूपमा बुझेको छु र हरेक जिल्ला र हरेक प्रदेशमा गएर यो महसुस गर्ने अवसर पनि पाएको छु र कतिपय ठाउँमा त आफै संस्था जन्माइदिएको छु। तपाईँहरूलाई म यो कुरा थोरै कुरा यो प्रसङ्ग ल्याउन किन चाहिरहेको छु भने संस्था महासङ्घ स्थापना हुँदाका क्षणमा कति सङ्घर्ष गरियो भनेर यो बुझ्न नितान्त जरुरी छ। तपाईँहरूले यो कुरा बुझिदिनुहुन्छ कि भनेर म आउँदैछु यो विषयवस्तुमा खास। र हाम्रो 2078को स्थापना संस्था हो महासङ्घ, धेरै वर्ष भएको छैन। त्यतिखेर अलिकति राज्य संस्थाको पहिला चाहिँ तपाईँको 9वटा जिल्ला भए महासङ्घ दर्ता दिन्थ्यो नेपाल सरकारको कानुनले, तर त्यो बेलामा हामीलाई दिँदैन थियो। 7 प्रदेश भइसकेको नाताले 7वटा प्रदेश अनिवार्य रूपमा दर्ता हुनै पर्थ्यो र 11 जिल्ला पुर्याएको थियो 7 प्रदेश सहितको। अब प्रदेशको त कुरै छोडौँ, प्रदेशभित्रमा जिल्लामा तपाईँ कतिवटा प्रदेशमा त जिल्लामा संस्थै थिएन अधिकांश जिल्लाहरूमा। उक्त जिल्लाहरूमा गएर संस्था स्थापना गरेर हामीले एउटा महासङ्घको परिकल्पनाको साथ हामीले 78 सालको असारको 27 गते आइतबार हामीले महासङ्घलाई विधिवत रूपमा एउटा संस्था स्थापना गर्ने अवसर जुरायौँ। त्यो भनेको तपाईँको लगभग आज 81 भनेपछि 4 वर्ष अगाडिको कुराकानी गर्दैछु हजुरहरूलाई म। र दुई वर्षको कार्यकाल राखेको छु। अरू अरू सङ्घ संस्थामा प्रायः 3 वर्षको कार्यकाल, 5 वर्षको कार्यकाल राखेको छ। हामीले चाहिँ किनकि नेतृत्व परिवर्तन पनि गर्नुपर्छ र सँगसँगै नयाँ पुस्ता हाम्रो चाहिँ, हामी चाहिँ व्यावसायिक पुस्ता भएको हुनाले पनि हामीले नयाँ चेन्जेबलहरू दिनुपर्छ र नयाँ जोस जाँगर भएका युवालाई चाहिँ साथ दिनुपर्छ भन्ने अभियान पनि हो हाम्रो यो। र हामीले नीतिगत रूपमा लड्नुपर्ने बेला आएको छ अब। र 2 वर्षको टाइममा हामीले 78देखि 80को समयमा हामीले मात्रै संरचनालाई ध्यान दियौँ र आज 70वटा जिल्लामा हाम्रो महासङ्घले संस्था स्थापना गरिसकेको छ र सातै प्रदेशमा कार्य समिति समेत अभियान मार्फत हामीले सातै प्रदेशको कार्य समिति समेत विस्तार गरिसकेका छौँ। सातै प्रदेशमा हाम्रो महासङ्घ जन्माइसकेका छौँ। यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। किन यो कुरा गरिरहेको छु भने मैले कुनै चिजको लागि लड्नको लागि पहिला हाम्रो मेजोरिटी भएन भने केही पनि कुरा यो देशमा सुनवाई हुनेवाला छैन। ढुक्क हुनुहोस् त्यो कुरामा, हामीले बुझाएको छौँ यो राम्रोसँग। केही कुराको कार्यान्वयन भोलि महासङ्घले गर्दै जाँदाखेरि त्यो कार्यान्वयन चुक्यो भने महासङ्घ चुक्छ, त्यतिखेर एउटा संस्था चुक्छ। त्यो कारण हामी अहिलेसम्म आजका दिनसम्म पनि नभएका जिल्लामा सङ्घ संस्था विस्तारका अभियानलाई हामी त्यसै गरी प्राथमिकताका आधारमा प्रत्येक प्रदेश अध्यक्षज्यूहरूले आफूले सकेर भ्याएसम्म गरिराख्नु भएको कुरा पनि अवगत गराउन चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँ हामी व्यवसायी, सर्वप्रथम हामीलाई आफ्नो व्यवसायमा भएका अप्ठ्यारा पाटाहरू त एक ठाउँमा छन्। अघि विविध वक्ताहरूले कुराकानी निकाल्नु, महाजनकै कुराकानी निकाल्नुभयो, त्यसबाट तपाईँको लक अनलकका कुराकानीहरू निकाल्नुभयो, त्यसबाट तपाईँको हाम्रा क्युआरमा भएका समस्याहरू छन्। जम्मा हाम्रा अहिलेका तत्काल तिनवटा कुरालाई सम्बोधन गरेर हिँडिरहेको छौँ हामीहरू। जहिले जहिले पनि हामीले ढोका ढकढक्याउँदाखेरि तिनवटा कुराको मात्रै मार्गदर्शन लिएर हिँडेको छौँ अहिले तत्काललाई। एउटा भनेको अनलाइन भनेको तपाईँको चाहे त्यो क्युआर होस् चाहे त्यो ब्याङ्किङ होस्। तपाईँ हामी व्यवसाय गर्छौँ, व्यवसाय गरे बापत हाम्रो आजकल तपाईँको क्यास लिएर हिँड्ने परिपाटी त प्राय प्राय हटिसक्यो। क्युआरमा पैसा आउँछ, तपाईँ हाम्रो क्युआरबाट पेमेन्ट लिन्छौँ, भ्याट बिल काट्छौँ हामीहरू। तर त्यसको हप्ता दिन पछाडि सिआइबीको फोन आउँछ व्यवसायीलाई, तपाईँ फेक ट्रान्जेक्सनबाट रिसिभ गर्ने क्यास। म राज्य निकायका सिडिओ साहब लगायत सम्पूर्ण निकायलाई के अवगत गराउन चाहन्छु भने व्यवसायीले व्यवसाय गर्न पाउने आधारलाई, कानुनी आधारलाई कमसेकम जुन चिजबाट जुन निकायले, जुन ब्याङ्कको क्युआर हो अथवा ई सेवा हो अथवा तपाईँको वालेट हो, त्यसले जिम्मेवारी लिने कि व्यवसायले जिम्मेवारी लिइदिनु पर्ने? हामीले हालेको क्युआरको भेरिफाईको चाहिँ क्युआरको भेरिफाई चाहिँ व्यवसायले जिम्मेवारी लिइदिनु पर्ने, हामीलाई थाहा हुन्छ त्यो कुरा कि हामीले अनलाइनबाट पेमेन्टै लिनु भएन। पेमेन्ट लिइदिएको कुरा त कि राज्य निकायले यो त व्यवसायले भ्याट बिल काटेको कुरा पनि तपाईँको भोलिपल्ट स्पष्टीकरण दिएर जानुपर्छ, कानुनी चपेटामा पर्नुपर्छ। यसलाई कसरी पुर्ताल गर्न सकिन्छ, यो अभियान बोकेर हिँडेको छ महासङ्घले। सर्वप्रथम तपाईँहरूलाई म यो कुरा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा रिपेयरिङ। रिपेयरिङभित्र लक अनलकदेखि लिएर तपाईँको सेकेन्ड ह्यान्ड कारोबारसम्मलाई जोड्न खोजेको छु। सेकेन्ड ह्यान्ड कारोबारलाई अलिकति फरक बाटोमा लिएर हिँडिरहेको छौँ। रिपेयरिङ गर्न आउँछौँ, मुचुल्का उठाइदिने बेलामा प्रहरीले उक्त वस्तु तपाईँहरूको आउने बित्तिकै बनाएर दिन सकिन्छ भन्ने कुराको ग्यारेन्टी के छ हामीसँग? कति चिजहरू सफ्टवेयर राम्रो गर्नलाई टाइम लाग्छ, बनाउनलाई तपाईँको सिबी बनाउनलाई समय लाग्छ, सामान छोडेर जान्छ, भोलिपल्ट तपाईँको प्रहरीसहित आइदिन्छ चोरीको सामान पऱ्यो भने। र के भन्छ भने उक्त वस्तु त व्यवसायीको घरभित्र रहेछ, व्यवसायको पसलभित्र रहेछ, व्यवसायले त मुचुल्का उठाउनुपर्छ। यही हो व्यवसाय भागेर जाने वस्तु हो। हामी कानुनी निकायलाई जहिल्यै पनि तपाईँको सहजीकरण गर्न तयार छौँ, व्यवसाय भाग्दैनौँ हामीहरू। हामीभित्र व्यवसायका सङ्घ सङ्गठन छन्, सङ्घ सङ्गठनका मान्छेलाई साक्षी राख्न सकिन्छ, हामीहरू कोही बसेर साक्षी बसेर ल्याउन सकिन्छ। अनुसन्धान क्रमलाई प्रभावित पार्दैनौँ, अनुसन्धान क्रममा जान्छौँ हामीहरू। तर व्यवसाय फसाउने कामको अन्त्य होस्, व्यवसायले व्यवसाय गर्ने वातावरण बनोस्, व्यवसाय भागेर जाने व्यवसाय होइनौँ हामीहरू। हामी कानुनी पाटोलाई पनि हामी सहजीकरण गर्छौँ, तर सहजीकरण गर्दा गर्दै हत्कडी लाउने वातावरण नगरियोस्। म प्रत्यक्ष रूपमा यो आवाज बुलन्द हुँदै म प्रत्येक इकाइ, जिल्ला लगायत तपाईँको प्रदेश सबैतिर समन्वय गर्दै यही विषयवस्तुलाई हिजो गृह मन्त्रालय अन्तर्गत पनि गृह सचिवज्यूसँग पनि यो कुराकानीको मैले मार्गदर्शन गरेर आइसकेको कुरा तपाईँलाई जानकारी गराउँछु। सेकेन्ड ह्यान्ड कारोबार हरेक कुराको तपाईँ हामीले बोकिरहेको फोन भनेको सम्पत्ति हो। यो गाडी सेकेन्ड ह्यान्ड कारोबार गर्न मिल्ने, मोटरसाइकल सेकेन्ड ह्यान्ड कारोबार गर्न मिल्ने, मोबाइल फोन सेकेन्ड ह्यान्ड कारोबार गर्न किन नमिल्ने? राज्य निकायसँग क्वेसन मार्क हाम्रो यही छ। यही विषयमा हामी लबिङ गरिरहेका छौँ। जहिल्यै पनि समस्या पर्दाखेरि 1-1.5 लाख, 2 लाख, 3 लाखका फोन बोकेर हिँडिरहेका छौँ तपाईँ हाम्रा उपभोक्ता वर्गहरू। आपद पर्दाखेरि उहाँहरूले किनबेच गर्ने आधार रहोस् न, यही विषयमा हामी लबिङ गरिरहेका छौँ आजका दिनसम्म। र अर्को कुरा के भन्न चाहन्छु भने यही विषयवस्तुलाई लिएर सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, वाणिज्य आपूर्ति तथा उपभोक्ता विभाग, 77 जिल्लाकै जिल्ला प्रशासन कार्यालय, 7वटै प्रदेशका मुख्यमन्त्री कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, हुँदाहुँदै वकिल कार्यालय र उहाँहरूसँग एसोसिएसन भनेको बार एसोसिएसनका हाम्रा वकिल साहबहरूसँग बसेर पनि हामीले यसलाई एउटा कसरी अगाडि बढ्न सकिन्छ त यो कानुनी रूपमा लानलाई भनेर कानुन बनाउनु पर्ने छ क्या। हामीले समस्या त्यहाँ छ क्या, हामीसँग कानुन छैन। हामीभन्दा दशक अगाडिका व्यवसायहरूले कानुन बनाएदेखि तपाईँ हामीलाई यहाँ व्यवसाय छोडेर यो तपाईँको सभा सम्मेलन मार्फत बोलाइवरी उहाँहरूलाई अवगत गर्नु पनि जरुरी थिएन। उहाँहरूले बनाएको कानुन हामी आधारमा टेकेर हामी मजाले व्यवसाय गर्न पाउँथ्यौँ, सक्थ्यौँ। तर हामीसँग कानुन नभएको हुनाले हामीलाई अप्ठ्यारो बाटाहरू परेका छन् र यसलाई चिरफार गर्न केही न केही समय त लाग्छ नि। असारमा रोपेको धान मङ्सिरमा उम्रिन्छ, महासङ्घ भर्खर जन्मेको छ, खुट्टा टेक्दैछ क्या, समय लाग्छ। धैर्य धारण गर्नु पनि हामीले जान्नुपर्छ जस्तो लाग्छ मलाई। र केही बाटाहरू हामीले अभियसली देखाएका छौँ, झकझकाएका छौँ, नेपाल सरकारलाई बुझाएका छौँ, हाम्रा नीतिगत समस्याहरू बुझाउँदैछौँ। केही समय धैर्य साथ बस्दिन पनि म सम्पूर्ण मेरा मोबाइल व्यवसाय मित्रहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र तपाईँ हामीले महासङ्घले उठाएका कदमहरूमा एकबद्धता जनाइदिन पनि म एकदम तपाईँहरू सम्पूर्ण उपभोक्ता सरी व्यवसाय मित्रहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँ हामी एकजुट नभइकन कुनै पनि चिज सम्भव छैन। तसर्थ यो कुरालाई पनि मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने कुरा मैले बुझाएको छु। र अर्को कुरा के छ भने मार्जिन, अघिदेखि तपाईँहरू मार्जिनको विषयवस्तुमा तपाईँ हामी चुकिरहेको छौँ। नेपाल सरकारले लगभग तपाईँको मैले एक्सपिरियन्स सालमा सोधेँ भने 20% मार्जिनको चिजलाई 20%को मार्जिनभन्दा माथि खान मिल्दैन, त्यसलाई कालोबजारी भन्छ भन्ने कुरालाई पनि 20% भन्दा पनि मार्जिन जति पनि खाओस् ट्याक्स भ्याट तिरोस् भन्ने एउटा निकाय आउँदैछ क्या। तर हाम्रो व्यवसायको मार्जिन सुनाउनु पनि कसैले पनि पत्याउनुहुन्न यहाँ तपाईँ बाहेक। 2% मार्जिन हुँदा देखाउनु न मलाई, 4% होइन क्या, 2% मार्जिन छ हाम्रो व्यवसायमा। 1 लाख रुपियाँको इन्भेस्ट गरेर त्यो फोन तपाईँको त्यही एक महिनाभित्र बेच्दैन भने त्यो ब्याज तिर्न पनि पुग्दैन हामीलाई। अनि इन्भेस्ट गर्नुपर्ने रे हामीले कुराकानी उठिरहेको छ। मार्जिन दिनुहोस् न व्यवसाय, मैले बोलिदिएको छु। यदि तपाईँको यो मार्जिनको विषयमा यहाँ सुनाउनु पर्ने आवश्यकता छैन हामीलाई, सम्बन्धित निकायहरू होइन उहाँहरू। मार्जिनको विषयमा खुम्च्याएर राखेको छ कम्पनीले। कम्पनी भनेको डिलर पनि होइन, नेसनल डिलर पनि होइन, कम्पनी। तपाईँले बुझ्न जरुरी छ यो कुरा। नेपालमा धेरै छैनन्। Samsung company, MI company, Realme company, Vivo company, Oppo company, company है, एनडीहरू होइनन्, एनडीहरूको हातमा पनि केही छैन। यो कुरा बुझ्न जरुरी छ आम व्यवसाय मित्रहरूलाई, त्यो कुरा जानकारी गराएँ। र तपाईँ हामी एकरूपता हुन पाइयो र भोलिको दिनमा मार्जिन दिने कि नदिने, जुन ब्रान्डले मार्जिन दिन्छ त्यसलाई फोकस गरेर बेचिदिउँ न तपाईँ हामी पनि। र अर्को कुरा के भन्न चाहन्छु भने आज तपाईँहरूको यस कार्यक्रम मार्फत म सम्पूर्ण व्यवसाय मित्रहरूलाई तपाईँ हामीले आजको सोसियल मिडियालाई युटिलाइज भरपुर गर्नुहोस्, तर कसरी एउटा एक्जाम्पल सहित भन्छु। आयो रे आयो रे आयो रे 10,000 पर्ने फोन चाहिँ सेकेन्ड ह्यान्ड एउटा N10Bको रेट कति छ बजारमा आज? 26,000 MRP छ। कस्टमरलाई गरिखा भनेर दिएको हो क्या त्यो व्यवसायलाई। अनि तपाईँ हामीले टिकटकमा त्यसरी एडभर्टाइज गर्न सुहाउँछ, तपाईँ हाम्रो नैतिकताले दिन्छ, अनि मार्जिन पुगेन भनेर हिँड्ने तपाईँ हामी अलिकति नैतिकता पनि रहनु पर्यो र संस्थाले कारवाही पनि गरोस् त्यस्तो विषयमा। हिजो लाइभ केस भेटाउनु पनि अल्टिमाको 360को हालत, पुलिस प्रशासनले लिएर जान बाध्य भयो नि। यहाँ छन् राज्य निकाय छन्, ट्याक्स भ्याट तिरेको छ कि छैन साथीहरू, तुरुन्त राज्य निकायलाई फोन गरेर सूचना गरिदिनुहोस्। यदि तपाईँको के अरे आफ्नो मूल्यभन्दा मुनि कसैले प्राइस बिगारेर बेच्छ भने तुरुन्त फोन गरिदिनुहोस्। यहाँ तपाईँको भन्सार विभाग छ, आन्तरिक राजस्व विभाग छ, कार्यालयहरू छन्, यहाँ जिल्ला प्रशासनमा सबै चिजहरू छन्। तुरुन्त नोटिफिकेसन पठाइदिनुहोस्, जानकारी दिनुहोस्। जे मन लाग्यो त्यही गर्न मिल्छ। एउटा व्यवसायीले एडभर्टाइजको सिलसिलामा तपाईँको आफूलाई मन लाग्ने कुरा गर्न मिल्छ, सम्पूर्ण व्यवसायलाई असर पार्ने काम गर्न मिल्छ, आम उपभोक्तालाई त्रसित र भ्रामिक पार्ने काम गर्न मिल्छ, नचाहिने काम गर्न मिल्दैन नि। र यदि कोही पनि व्यवसायीले नचाहिने काम गर्दै हुनुहुन्छ भने त्यसलाई सतर्कता गराउनु सर्वप्रथम। म यो पनि जानकारी गराउन चाहन्छु, यसरी बिजनेस नगरौँ साथीहरू। कुन्ताको मार्जिन पुगेन भनेर तपाईँ हामी देशव्यापी रूपमा एउटा अभियान बोकेर हिँडिरहेका छौँ, तर बिजनेस सिलसिलामा उपभोक्ता भ्रम पार्ने काम नगरौँ। यो कदापि यो सहन पनि सहनेवाला छैन र यो गर्न पनि दिने हुँदैन भन्ने सन्देश पनि दिन चाहन्छु। र आम यही जिल्लावासीले, यही जिल्लाको संस्थाले चाहिँ आमभित्र भएकालाई समन्वय गर्नुहोस्, भएन भने प्रदेशलाई खबर गर्नुहोस्। प्रदेश सदस्यज्यू पनि यहीँ आउनु भएको छ, आज हेटौँडाबाट आउनु भएको छ उहाँ तपाईँहरूको कार्यक्रमको लागि भनेर। र यति भन्दै म धेरै कुराहरू छन्, अब मैले धेरै समय पनि लिन चाहिनँ। र अर्को कुरा के पनि भन्न चाहेँ भने वैशाखको 27 गते नेपाल मोबाइल व्यवसायी महासङ्घको वैशाख 27 गते पाँचौँ साधारण सभा तथा पाँचौँ साधारण सभा हेटौडा मकवानपुर हेटौडा हुन गइरहेको हुँदा सम्पूर्ण व्यवसायलाई उपस्थितिको लागि म निमन्त्रणा समेत पनि गर्न चाहन्छु र त्यसमा भव्य तरिकाले साधारण सभा गर्दैछौँ यसपालि हामीहरू। र केही एजेन्डाहरू त्योभन्दा अगाडि नै हामी तपाईँहरूलाई दिँदैछौँ। जस्तो अघि मैले भने लक अनलक, म अहिले बोल्न छोडेँ, भन्दा भन्दा यो तपाईँको बोल्दा बोल्दा भन्दा पनि गरेर देखाउने अभियानमा छु। सायद मेबी तपाईँहरूलाई एउटा झड्का दिँदैछु म, महासङ्घले के गर्छ भन्दै थियो। यो क्लोजिङभन्दा अगाडि एउटा करार सम्झौता आउँदैछ तपाईँहरू समक्ष। करार सम्झौता गरेर हामीले लक अनलक र तपाईँको सेकेन्ड ह्यान्ड कारोबारलाई अलिकति प्रोत्साहन गर्ने एउटा करार सम्झौताको गर्न खोजिरहेको छौँ। सम्भव भएसम्म त्योभन्दा चाँडो गर्ने कोसिसमा छौँ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र हुँदैछन् कानुनी निकायसँग लड्नुपर्ने हुनाले एकैचोटि रिजल्ट आउन नसक्ला, तर हामी क्रमिक रूपमा लागिरहेको कुरा तपाईँलाई अवगत गराउँदै अब आउन लागेको नयाँ वर्षको सबै सम्पूर्ण व्यवसाय मित्रहरूमा शुभकामना व्यक्त गर्दै अब हामी एकजुट भएर लडौँ है, लड्ने बेला आएको छ।